ल गुड इभिनिङ। आज चाहिँ हामी सिङ्गापुर चाङ्गी एयरपोर्ट टर्मिनल 3बाट सङ्घाई पिपिजी एयरपोर्ट, त्यहाँबाट चाहिँ जापान नागोयामा झर्छौँ। त्यहाँबाट चाहिँ हामी आइकिडो सेमिनारमा जाँदैछौँ। साइला कस्तो हुँदैछ? ठिकै छ नि होइन?
Feeling excited.
अब जस यहाँबाट चाइना जाने हो, चाइना सङ्घाई, सङ्घाईबाट चाहिँ जापान नागोया।
चाइनाबाट फेरि जापान नागोया।
उता चाहिँ अलरेडी टिकट इस्यु भइसकेको छ। त्यहाँ गएर चाहिँ छ्याट्ट गएर होइन साइला भोलि गएर सेमिनार मिलाइहाल्नुपर्छ। गेट A21मा गएर चाहिँ निस्किने हामी। अहिले चाहिँ सिङ्गापुरको Changi terminal 3, Changi airport terminal 3मा छ हामी। कस्मेटिक कस्तो लाग्दैछ साइला? फर्स्ट टाइम आइकिडोबाट seminar?
एकदम first time going to Japan, first seminar from Aikido.
Okay, जस साइला र म चाहिँ नम्बरी दुईजना इन्जोय गर्नुपर्छ अब त्यहाँ गएर।
Feeling very excited. Let's see. हेरौँ जापानमा गएर कस्तो हुन्छ।
ओके ल, see you at A21 गेटमा।
म्याक्स इन्जोय, म्याक्स इन्जोय गर्ने हो।
अहिले हाम्रो मन्दिप साहब चाहिँ यता गएको छ।
अब हामी
कफी चाहिँ खानुपर्छ होला सब।
एकजना
गुच्ची
भाडा तपाईँ एलबी छैन?
होर्ला अरे, लङ जाम नै रहेछ है।
एलबी अच्छा, एलबी छ।
एलबी त छ।
रोलेक्स हेर्दा रोलेक्स रोलेक्स यहीँ चाहिँ।
रोलेक्स ल साइला, रोलेक्स हान्दा हुन्छ है साइला।
It's more expensive than Rolex.
long जाममा बहिनीलाई यसो एउटा झोला हेर्थ्यौँ पछि आउँदाखेरि।
जापानमा किन्नु पर्छ
यो हो कि बुढीहरूको फेभरेट झोला चाहिँ
क्या?
यो
लङचाम
चाहिँ पछि बहिनीलाई किनिदिन्छ। अब सानोले आउँदाखेरि फर्किन्छ।
भयो, लङचाम चाहिँ भयो।
रोटी
रोटी होइन के हो नि?
साइला चाहिँ क्रिडको पर्फ्युम हेर्ने भन्छ, जापानमा त्यहाँ खोइ कसलाई देखाउने साइलाले। हेरेर साइला किनिहाल। बादशाह कफी 1910 खतरा छ त साइला यार, बाहिरतिर त देख्दैन यो, दामी बनाइरहेको छ है।
बादशाह कफी।
बादशाह कफी ट्राई गर्ने साइला, बादशाह कफी you try Badshah coffee.
One time, one day I want to try. Not today. Today I will try.
ल ल हाम्रो म्याम पनि यहाँ भेटेको छ Singapore Changi एयरपोर्टमा।
We also going to Tokyo to class. But unfortunately, there is no class on Tokyo. Dojo
Cause holiday.
But
But we got the Ito Sensei class.
yeah, but we just want to go.
Okay ma'am, see you tomorrow at Dojo Hall there in Japan.
See you tomorrow.
तिमीहरू वर्तमान जाँदै अब
Saila A21मा आइपुग्यो, अब चाहिँ एकछिनमा उड्ने। This A21 to Shanghai. Saila ठिकै छ नि होइन?
ठिकै जाडो सुरु हुन लाग्यो अब
साइला जाडो सुरु भयो अरे साइला।
टक्कसँग होइन। अब यो नोटबुक नै बोकेको छु।
Finally good morning, China Shanghai airport आइपुग्यो। साइला रातभरि सुताइ छैन है, आइपुग्यो है ल सङ्घाई।
कोही छैन रातभरि
अब एकछिनमा हेर्न ए हेर्न रे उता साइलाको सालमन ब्रेकफास्ट रेडी भएको छ। साइला कस्तो लाग्छ तर चाइनाको सङ्घाईमा आएर ब्रेकफास्ट?
चाइनामा ब्रेकफास्ट। या चाइनामा अलिक चिसो चिसो छ। के अरे चाइनामा आएर पनि
ठिक छ, नेटवर्क चाहिँ अलिक रड्डी नै रहेछ होइन यहाँ।
फर्स्ट टाइम ब्रेकफास्ट, हेल्दीवाला ब्रेकफास्ट चाइना एयरपोर्टमा सँगै।
ल सापको र मेरो चाहिँ आउँदैछ, एकछिनमा आउँछ। ल खाना सुरु सुरु भोक लाग्यो भने। ल सङ्घाईको ब्रेकफास्ट बिहान। ल साप चेस ल साइला
देखाएको छैन
ल खानुपर्छ।
चिन्ह हालेछ।
चिनमा सङ्घाई पिपिजी एयरपोर्ट। अब चाहिँ यहाँबाट कहाँ जाने साइला?
अब यहाँबाट हामी Japan Nagoya
यहाँबाट हामी चाहिँ Nagoya airport gate number 214मा हामी जाने। हेलो सङ्घाई एयरपोर्ट पनि आइयो।
मात्रै रहेछ क्या।
नागोया एयरपोर्टमा चाहिँ आज 1 घन्टा डिले भएको छ, त्यो भएर साइला र म चाहिँ चाइनाको सङ्घाई ए सरी यो सङ्घाई पिपिजी एयरपोर्टमा चाहिँ डिले भएर हामी चाहिँ उता नागोया जान चाहिँ अलिक 1 घन्टा डिले भएर चाहिँ अलिक घुम्दै हिँडेको छ। जस नागोया जाने भनेको साइला अलिक ढिलो ढिलो हुने भयो। अब आज चाहिँ 1 घन्टा ढिलो भएर साइला र म चाहिँ हिँडेको हिँडेको छ।
एक घन्टा डिले भयो।
यहाँ एयरपोर्ट चाहिँ ठुलो त ठुलै रहेछ, तर त्यति साह्रै सिङ्गापुरबाट आएपछि चाहिँ त्यति साह्रै वाउ चाहिँ नहुँदो रहेछ होइन साइला।
वाउ चाहिँ भएन।
एयरपोर्ट चाहिँ ठुलै छ ऊ।
At last Korean Airlines, Bamboo Airlines.
ए ठुलो छ सबै। See you later. ल नागोया
लाग्यो
लाग्यो।
लाग्यो।
ल फाइनल यार नागोया के हो अनि साइला अघि निकाल्नुपर्छ नि यार।
आउँदैछ।
ल साइला हामी कहाँ आइपुग्यो अहिले?
हामी जापानको नागोया इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छौँ भर्खरै।
ए बाहिर ठ्याक्कै त देख्छ यता हाम्रो चाहिँ साप
ठ्याक्कै फिलिपिन्स एयरलाइन्स
फिलिपिन्स एयरलाइन रहेछ अहिले बाहिर चाहिँ।
चाहिँ कडा।
जस छिटै आइपुग्यो उता
कति बज्यो अहिले?
सङ्घाइबाट चाहिँ
12:30 भयो होइन? यहाँको टाइमिङ, हाम्रो टाइमिङ 1:30 भएको हो,
साढे।
ठ्याक्कै 1:30 भएको छ।
1:30 बजी। अब
नोभेम्बर ठ्याक्कै 1:30 भएको छ यहाँको टाइमिङ हेऱ्यो भने चाहिँ।
लगेज लिएर होटलमा ट्याक्कै
ल ठिकै हुँदैछ नि होइन साइला र साप?
एकदम ठिक छ, चिसो चिसो छ
वेदर ठिक छ।
वेदर चाहिँ जस सिङ्गापुरको 33 35बाट आएको, यहाँ चाहिँ जाडो जाडै छ।
बाहिर, अब जानु पाएको छैन, भित्र चाहिँ ठिकै छ।
ल अब चाहिँ अराइभलबाट एकछिनमा होटलतिर चाहिँ जान्छौँ हामी।
13 degree Celsius.
See you.
यस्तो वासाबी टेस्ट
शेष पऱ्यो त हौ जापान आएको त यार।
रेस्ट कता कता रेस्ट जाने
अलिकति साह्रो पऱ्यो होइन साहब यता
स्ट्यान्ड त लगाइहाल्यो नि।
यहाँ भाषा नबुझेर बिजोग हुँदो रहेछ यार। प्लेन अब यहाँ चाहिँ
कता हो कता यो ट्रेन चलाउनु अर्को ट्रेनहरू
हो, यस्तो रहेछ भने कि त्यो बस चाहिँ हामीले
के भन्दैछ? शेष पर्दैछ क्या यहाँ? कता हो कता भयो के हो?
भाषा नबुझेर बिजोग भइरहेको छ।
करियर बन्दैछ।
नेक्स्ट स्टेसन आयो। कति भन्यो कति भन्यो यो?
61।
झिलिमिली झ्याइ भयो। हजुर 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 के भने भने
मलाई यसको स्टेसन नम्बर छैन त फेरि।
Yes, the very, very good morning from Nagoya. आजको मेरो होटलको झ्यालबाटदेखिको बाहिरको सिन नागोयाको पछाडिपट्टि दामी नेपालको जस्तो सहरहरू देखेको छ। यो मुनि चाहिँ यस्तो छ जापानको बिहानको दृश्य प्लिज। यो होटलको car park area. Good morning, this is मेरो होटल एबी होटल। यहाँ बसेको साइला र हाम्रो साप चाहिँ माथि छ, म चाहिँ एक्लै। त्यही भएर चाहिँ साइला र सापलाई चाहिँ भेट जानु लाग्यो। बिहानको दृश्य भन्दा पनि सम्भव 10:48 भइसक्यो जापानको। अब जाने खोज्दा खोज्दै नयाँ ठाउँ जस खोज्दा खोज्दै जाने के के भेट्छ। Let's see. यही आधी घन्टा देखाएको छ। साइला र सापकोमा हिँडेर जानु म साह्रो पर्ने भयो। Let's see, बिस्तारै हिँडेर जाउँ। अघि यत्रो क्याटफिस थियो, कहाँ गएछ यार अहिले? क्याटफिस खिचौँ भनेर अहिले ब्याट्री खोजेको, ब्याट्री देखेन। लुक जापान नागोया। अब 2 दिनपछि चाहिँ टोकियो जाने। कोरोना वर्ल्ड भन्ने यहाँ चाहिँ पक्का 3D 4D देखाउनु रहेछ यो ठाउँमा। ट्राफिक लाइटहरू अझै अलिकति फरक रहेछ उताको भन्दा, ट्रेनहरू पनि अलिक फरकै छ यहाँ। बिवाइडीको सोरुम पनि रहेछ। जापानमा गाडी किनेर गाडी चलाउनु पर्ने अवस्था भयो। हिँडेर ट्रेनमा चाहिँ साह्रै रहेछ। ओ my God, पनि फुल रहेछ। के हो यो फुल यार? यहाँ घरहरू चाहिँ मलाई मन पर्यो। मेबी भूकम्प जाने भएर होला, सानसानो घरहरू छ च्याट्टा परेको, तर माथितिर चाहिँ बिजुलीको पोलहरू छ। जमानामै विकास भएको भएर होला, तर राम्रो छ। यो पछाडिको यो जङ्गल चाहिँ कोमाइया कि कियामा के भन्ने क्यासल रहेछ भित्र, भरे चाहिँ हेरिन्छ। सिधै ल यो भित्रभित्र बाटो चाहिँ हिँड्यो, के कसो थाहा भएन। साइला र सापलाई खोज्दा त बाटोबाट जान्छ। गुगल म्याप गुगल म्यापले जहाँ देखाउँछ त्यहाँ जान्छु। यसो घरहरू चाहिँ हरियो छ है, दामी छ। हेर्दाखेरि यस्तो घाम लागे पनि जाडो चाहिँ छ। अहिले 11 डिग्री सेल्सियस छ, लुक 11 डिग्री सेल्सियस। घाम चाहिँ डह्रो लागेको देखे पनि जाडो चाहिँ छ अति जापानमा चाहिँ अहिले। अब चाहिँ गुगल म्याप हेर्दा हेर्दै गएको छु, साइनाले पनि म्यासेज गर्दैछ, साइना र साथलाई एकछिनपछि भेटिन्छ। थिङ्क यो बाटो चाहिँ अघि त्यो क्यासल जाने बाटो जस्तो लाग्यो। घरहरू चाहिँ सानो सानो छ, रहेछ इन्ट्रान्स। औ घाम लगाएर चाहिँ ल लोर्कीले यहाँ रेबनको चस्मा ढल्काएको छ। Okay, let's move on this sunny weather. दामी देख्छ यहाँको लोकल बस। यो क्यासल चाहिँ हेर्दाखेरि पक्का घुम्ने ठाउँ छ। गुगलिङ गर्दाखेरि पनि उताबाट मान्छेहरू आउने जाने गरेर आएको छ। मेबी मर्निङ वाकको लागि पनि होला। ऊ माथिपट्टि देखाएको छ क्यासल चाहिँ यता यता आएको छ। खोइ अब सबै इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ, के हो के हो रहेछ नाम पनि हेर्दाखेरि मात्रै यसो पिक्चर हेरेर मात्रै गर्ने यस्तो छ ल। सफा छ है लेक। यो क्यासल ठुलै रहेछ हेर्दाखेरि चाहिँ। जापानिज टाइपको होम रहेछ यहाँको, के रहेछ खै भन्नु राम्रोसँग। जापानिज लोकल होमहरू पक्कासम्म ठाउँ भएर गाडीहरू कुदाउँदा पनि जतासुकै कुदाउनु मिल्दो रहेछ। राम्रो छ जोस्, not bad. बिहान र बेलुका पक्का हिँड्नु चाहिँ मजा आउँछ होला। त्यो रुमहरू छ। यो घर हेर्नुहोस्, नेपालमा पनि यस्तै घर बनाएर बस्नुपर्छ अब, धेरै खर्च पनि नहुने, बस्न पनि ठिक्क। चाहिँ साँच्ची यहाँ घरहरू चाहिँ हरियो मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्छ? यस्तै घर बनाएर बस्नुपर्छ ल। झ्याट्ट बाटो छेउछेउमै गाडी छ्याट्ट निकाल्ने, घर पनि च्याट्ट सानो हरियो छ। अझै मुभीतिर अनि अलिकति पुरानो स्टाइलको घरहरू झन् हरिभरि छ। भित्र अलिक गएर खिचौँला एकछिनमा। यस्तो घरहरू लेक यतापट्टि पनि छ भनेको नि, यस्तो हो कि आमामा दामी छ। अर्ग्यानिक घर यो हो नि त अनि कायदा। बाटो हेर्नुहोस्, यतापट्टि गाडी कुदेछ, यतापट्टि घर। आमामा सफा छ लु। लुक ह्यान्डसमलाई पनि एकचोटि हेरिदिनु होला। म्याक्सिमम् मान्छेहरूले साइकल चाहिँ चलाउँदो रहेछ यहाँ। यतापट्टि नै आइरहेको छ cycle. This is the Menard Art Museum रहेछ। कस्तो राम्रो छ हेर्नु ल, बाहिरबाट हेर्छ नि, भित्र चाहिँ जस बिस्तारै गइन्छ होला। Menard art museum. अहिले यो म हिँडिरहेको ठाउँ चाहिँ कोमाकी सिटी रहेछ। अघि नाम भन्न बिर्सेछ, this is Komaki city. भित्रभित्र छिर्यो भने चाहिँ पक्का अर्ग्यानिक घरहरू चाहिँ देख्दो रहेछ। आजको भ्लग चाहिँ ओन्ली घरहरू बाटो खिच्दै जाने जाला जस्तो छ। जस फर्स्ट टाइम भएर होला घरहरू सानो सानो देख्दा चाहिँ रमाइलो लाग्दो रहेछ। कता कता नेपालतिरको कुनै सानो सानो गाउँघरतिर एरिया जस्तो पनि लाग्दो रहेछ कोही बेला। गाडी साडी बाटो हेरौँ भने फेरि हरि अस्ट्रेलियाको अवस्थातिर जस्तो पनि लाग्छ। जस राम्रो छ। के हो यो खानेकुरा? यो सिसाको रुख नेपालतिर बगरतिर हुन्छ जस्तो घर नि त दामी लु। पछाडि सब अर्ग्यानिक घरहरू छ है। ल मलाई पनि हेरिदिनुहोस्। यता घर राम्रो छ। कोमाकी सिटी। हिँड्दा हिँड्दा भित्रभित्र छिरियो। होटल आउन जस आधी घन्टा देखाएको, हिँड्दा हिँड्दा आइयो, केही छैन। गाडी भाडा बचाइयो। अब अलिक गर्मी पनि हुन सुन्थ्यो पऱ्यो घाममा धेरै हिँडेर। See you at central Komaki central hotel. सानो र सापलाई भेट्छु। एन्ड then हाम्रो चाहिँ आजको सुरु हुन्छ सपिङ। पैसा त छैन त्यस्तो। फाइनल्ली खास म पनि यसमै कोमाकी सेन्ट्रल होटलमा बस्नु भनेको हिजो। जापानको सिस्टम के रहेछ, एउटै रुममा दुईजना मान्छे सुत्न पाउँदो रहेछ। एउटा सिङ्गल बेडरुम भनेर अस्ति गरेको, तर नेपाल जस्तो सोचेर गऱ्यो तर नपाउँदो रहेछ हामीले चाहिँ। म फेरि अर्को एबी होटलमा गएर बस्यो। अलि बल्ल साहब र सानोलाई भेट्ने। This is the Komaki Central Hotel. See you चाहिँ भेटेँ यहाँ बिहान। अब तिनजना सपिङ हुन्छ अब बिस्तारै।
यहाँ हेर न, यहाँ चाहिँ यस वासरुम चाहिँ ठिक लाग्यो मलाई चाहिँ, बाथरुम चाहिँ
के छ वासरुममा? ए होइन, सबैमा एउटै रहेछ।
उता नि यस्तै छ
एडभान्स यो चाहिँ एडभान्स रहेछ। मलाई सिको चाहिएको कहाँ रोलेक्स भने सिको चाहिएको किन?
फ्लायर, सिङ्गापुर फ्लायर जस्तै सानो।
यहीँ रहेछ, हामीले फेरि हेरेर आएको छ कि यहीँ रहेछ। अब हामीलाई त्यो चाहिँ पहिला खानै खाँदैन, के खाँदैन यहाँ, अब खाना खानु पहिला।
ल साकैमा आएर चाहिँ यहाँ साइलाको सीको 5 घडी किन्ने रे।
501 भयो के
आउँदैन नि यो साकै जापानमा यहाँ साइलाले टाइगर सुज पसलै उठाइदियो हौ।
4 पेयर मात्रै भयो, 4 पेयर।
यता हाम्रो साहबको कति पेयर किन्नुभयो?
छैन, म त यहाँ त हेर्नु मात्रै आएको।
2 पेयर। मेरो पनि समहाउ 4 पेयरै पुग्यो होला। टाइगर सुजको यो नागोयाको एउटै मात्रै रहेछ, जति पनि खोज्यो सब सोल आउट। र साइला पैसै तिर ल दिशाको पैसा हामीलाई पनि कुरा चाहिँ हेर्न पाएन, त्यही पनि क्रिसमसको झिलिमिली यो नेचुरल रूपमा चाहिँ राम्रो छ। मेन पोइन्ट चाहिँ नागोयाको चाहिँ अहिले हामी चाहिँ सपिङ गरेर साइला चाहिँ उता खै के मिलेन गयो हेर्न गएको छ।
पारिस हेरेर आउनुपर्छ कि हो यार, पारिस हेरेर आउनुपर्छ कि एलइडी।
हजुर, जापानको आउटलेट जाँदैछु। त्यहाँ चाहिँ अब यता हाम्रो जुरोङको आउटलेट भने जस्तो यहाँ पनि जापानको आउटलेट रहेछ।
चाइनाको तेललाई रहेछ नि पाइपलाइन बनाइदियो होइन, इन्डियाले खर्च गरेको सबै।
त्यहाँ चाहिँ हामी जाँदैछौँ अहिले। यहाँ चाहिँ जापानको भाइले हामीलाई घुमाउनु लान्छ,
सेकेन्ड फेज अहिले फेरि गर्दैछ। सेकेन्ड फेज चाहिँ इन्डिया साइडको इन्डियाले, नेपाल साइडको नेपालले खर्च गर्ने भएको छ।
निकै टाढा रहेछ ठाउँ चाहिँ। साइला कस्तो हुँदैछ अनि?
त्यो कति बनिसक्यो त्यो पनि। अनि अर्को चाहिँ
सुताइ चाहिँ छैन,
साइला के भन्दा व्यस्तै छ हौ।
नेपालभित्रै पुग्ने पाइपलाइन चाहिँ गर्ने भन्नेमा थियो कि
समटाइम्स ह्यापन, कहिले अप कहिले डाउन हुने जस्तो।
सुताइ छैन, सुताइ 2 घन्टा।
मासु गर्नुहुन्छ।
पहिला त केही सकेन रहेछ।
अरिगातो गोजाइमास।
या
फेजमा बनाएको उसमा चाहिँ
त्यति हो जानेको।
त्यति हो।
पाइपलाइन चाहिँ एउटै पाइप
हाई हाई हाई
हाई हाई हाई high, यो सुज 39.5।
petrol पनि डिजल पनि गरेको थियो कि यिनीहरूले।
हाई हाई हाई।
39.5।
अनि अहिले चाहिँ फेरि अर्को पाइप थपेर तेल र घरमा बस्ने
अनि हुन्छ
अस्ट्रेलियामा त खै साह्रो साह्रै देख्छु म। तपाईँको स्यालेरी चाहिँ राम्रै छ, यहाँ त्यही अनुसारको पाउनु रहेछ क्या तपाईँ यहाँ। हेरिरहनु सबै त हामीले हेरेको थियो। तपाईँहरू आउँदा नि नेपाल के अरे तिर हो,
मैले 7.5 लगाएको छु कि, मैले चाहिँ अलिक ठुलो लगाएको छु मैले चाहिँ, तर खुल्नु त खुल्छ होला हो र।
लास्टमा त्यति बेला उनीहरूले फेरि फिनल्यान्ड गयो कि फिनल्यान्डमा अब टोटल्ली फ्री थियो नि त्यति बेला त, एजुकेसन पनि फ्री, सबै कुरा फ्री थियो।
त्यहाँ अरू 90ले भनेको छ, अब दुईजना अब मिलाउनु, अब दुईजना 90ले पनि भनेको छ। अर्को चाहिँ खै मैले
जापानको गाउँघर
त्यो त होइन, हामीले त्यसो भन्यो तर त्यो बहिनी त्यो होइन भने कि
फोटो छ होला, खै फोटो होइन।
राम्रो छ, सिनी रमाइलो।
त्यो चाहिँ अब थाहा भएन।
कारमा हिँड्दैछ हामी चाहिँ।
तर उसले चाहिँ एउटा चाहिँ के भन्यो भने
अरू पनि फोटो छ ल, यो अर्को एउटा चाहिँ
जापान आएको साकुराको टाइम अलिकति हटिएर लागेछ यहाँ। यो चाहिँ साकुराको रुख रहेछ, राम्रो।
साह्रै लामो होला है।
तर अब साकुरा भएको त हरियो हुन्छ होला।
फुल फुलेको होला, तर एलर्जी हुनेलाई त बिजोकै बनाउँछ भनेर
साकुरा।
त्यस्तै हुन्छ रहेछ यसको त्यो।
यो ठ्याक्कै झरेर झरेर चाहिँ अहिले है
This is Nagashima Resort. यतापट्टि छ, अब यहाँ एकछिनमा आइन्छ होला आउटलेट चाहिँ। पारिपट्टि रोलर कोस्टर यहाँ चाहिँ 37 जस्तै रोलर कोस्टर के भन्छ यो ठाउँलाई?
नागोया।
यो नागासीमा रिसोर्टै रहेछ नि त होइन सर यो ठाउँ सबै। यो यस्तो रुख पायो भने फोटो खिचौँ भनेको। रोलर कोस्टर सायद यो नागासीमा रिसोर्ट रहेछ नि त, नागासीमा रिसोर्ट। ऊ खेलेछ।
त्यसको पछाडिपट्टि होला होइन भाइ?
आउटलेट पार्क नागासिमा यतापट्टि रोलर कोस्टर सुरु। ल हामी पनि टाइममा खेल्नु हुन्थ्यो। रोलर कोस्टर सुरु। हेरौँ, भाइले चाहिँ हाम्रो ठुलो सहयोग गरेछ, हेल्प गरेछ भाइलाई, thank you so much. ल साथ दिनुहोस्, खै त हाम्रो भाइको आउनु बाँकी छ।
के अरे तपाईँहरूको नि भाइ जस्तो डिपेन्डेन्ट फ्यामिली चाहिँ ल्याउनु पायो होइन, अनि अब जस्तो तपाईँको आमा
ल खानाको नाम के हो?
थाहा छैन के फोटो यो this this
के त्यही त फोटो देखाएर यो हो। ओके ल खाउ न त, ल कस्तो भएको छ?
this
ठिक छ?
एकदम दामी छ।
यता हेर न,
अन्डा छ, अन्डा छ, अन्डा राखेको है।
सक्यो हाम्रो त फिनिस। जापानको यो आउटलेट सेन्टर सब ब्रान्डेड ब्रान्डेड छ सामानहरू। आज किन्दा किन्दा शेष भयो भन्दा पनि। हजुर सर,
भेट्दा नि भेट्दैन। तर त्यो होल यत्रो त्यो एउटा माथिको एरियालाई त्यो ठाउँ लिमिटेड हुन्छ क्या त्यो त्यो ठाउँ
जापानको नागोया सिटी आउटलेट गरेर आएको। यताबाट चाहिँ चितवन गए जस्तो लागिरहेको छ अहिले चाहिँ। यता साकुराको रुखहरू अलिकति बेसी छन् पर साकुरा चाहिँ फुलेको देख्न पाइएन।
त्यो उसले गर्दा हो कि युरोपतिर त्यो धेरै क्राइमहरू भयो अनि मैला हुन्छ, त्यही भएर चाहिँ उनीहरूको
सपिङले थाकेर साला स्लिपिङ अलरेडी।
होइन होइन, त्यसले चाहिँ 12 बजीभित्रमा चाहिँ चेक इन गर्नुपर्छ।
およそ300メートル先、栄を左方向です。
मन्दिर त खतरा रहेछ, के गर्नु अब, दिउँसो आउन पाएन, राति राति भए पनि। ल सी मन्दिर राख्थेँ मैले
बेला चाहिँ फिर्ता चाहिँ गरिदिन्छ।
के रहेछ यो खासमा चाहिँ? भातै भात हो।
खाना थिएँ क्या।
म त यहाँ आउँदा त अब चाहिँ एक हप्ता चाहिँ रिल्याक्स हुन्छ भनेर आएको खासमा। अनि त्यो अर्को कहाँ हो?
This is my table. The grand 25th anniversary.
ए साला
यहाँ
25周年ということになります。このあれもダメだよってなったら25周年やるからねって言われてね、そして今日はやることに思い立つと本当に単純に短かったです。合気道も本当に楽しくやらせていただきました。
満場一致の最優秀にて卒業されました。これまで日米両国にてソロリサイタルを開催するなど国際的に活躍されております。それではまず3曲、初恋、糸、川の流れのようにをお聴きください。
हेलो
なお、せっかくの演奏ですので、今一度携帯がマナーモードになっているかご確認。
हुन्छ।
अर्डर त्यो मैले अर्डर गरेको हो कि म अर्डर गरेर बहना।
この経験により、さらに合気道の世界へ引き込まれていきました。市橋先生や渡辺先生にご指導いただきながら稽古に励み、大学3年生では主将を任されました。
त्यो काम ठाउँमा त भेटिनँ र।
60年間やってきてよかったなと思います。でも、全てがやはり米子明あってのこと。もう今、米子はモデル先生に来ていただいてます。それも本当に私は嬉しいです。
私事で恐縮なのですが、私、合気道の稽古を始めて35年が経ちました。そしてです、今日ご参加いただきました先達の先生方も、きっと同じように合気道に育てられ、守られてきたという思いを。
Heading to Kita Sports Center, walking freely. Good morning from Komakiyama Castle Ruins. आज चाहिँ हामी यो क्यासल एकछिन सर घुमेर चाहिँ साइलाको होटलमा जाने हो। साइला गुड मर्निङ, कस्तो हुँदैछ?
Good morning.
Okay ल, यस साइला र म चाहिँ अब यहाँबाट सरेर जाने।
Visit castle morning walk.
This is the information, यहाँ हेर्न सक्छ, प्रायः सबै उसो छ।
डराउँछ माथि, डराउँछ जाने हो।
हैट, डराउँछ त बाटो त यार साइला, रहेछ नि ऊ।
नेचुरल बाँदर रहेछ यार, नेचुरल
होइन के हो, धेरै टाइम लाग्छ क्या हो?
मान्छे टपमा मन्दिर जाउँ त्यही भएर।
साइला कस्तो हुँदैछ?
भेरी गुड, असम।
ल जस अहिले जङ्गल चाहिँ डेन्जर रहेछ, क्यासल कस्तो छ भनेर चाहिँ हेर्न जानु लाग्यो।
माथि यहाँ माथि क्यासल क्यासल हेर नि फेरि
Let's see. साह्रो साह्रो पर्दो रहेछ त यार बाटो, यस्तो छ है।
आफ्नो
यो बाटोबाट आएको मान्छे चाहिँ निकै मर्निङ वाक गर्दो रहेछ। यता 350 देखाएको छ, माथि जानु त उता के हो साला। अबको 800 मिटरमा हामी ठ्याक्क माथि म्युजियम पुगिन्छ कि यहाँबाट जानुपर्छ कि है? Let's go from here. ल साइला र म चाहिँ यो बाटो हिँड्दै जाने हो।
आज मोनास्ट्री पुगिन्छ।
खुट्टो फेरि शेष परिसक्यो साइला हिँड्दा हिँड्दा, ठिकै छ आज होइन?
ल कान्छे आउला चाहिँ छैन कान्छे आउनु छैन।
नेचर यसो यहाँ म त लाखाइन्छ आज यार।
म त सब भिजेर
ए जहाँ त तिम्रो ऊ हुन्छ नि बिर्सिन्छौ यार।
के अरे होइन ठिकै छ, उता गएर म माथि छ क्या, म चाहिँ त्यहाँ गएर लाउँछु।
कति कति कमाउनु थाहा विकासले जस एउटै पानी लाएर पनि यस
Okay, see you at museum. Now Saila and म चाहिँ फाइनली एट क्यासल, बट समिटमा पुगेको छैन। Let's see समिटमा गएपछि चाहिँ के हुन्छ। या साइला ल माथि जाउँ होला पहिला है साइला, बल्ल खिच्छौँ।
यहाँ कहाँ तिम्रो साइन गर्ने कहाँ ठाउँ छ? साइन गर्नु
ल यताको चाहिँ यो नागोया सिटी, यताबाट ढ्याक्क यो क्यासल मुनिबाट आउँछ। यो चाहिँ मेन क्यासल नागोया सिटी, यो चाहिँ बनाउँदै रहेछ।
किन भिडियो खिचेको?
ओके फाइनली एट यो Castle.
Good morning from Nagoya Castle,
अब चाहिँ कस्तो देखिन्छ let's see. बाटोबाट हेर्दा राम्रो छ। आम्मा आकाश त यस्तो हरिरहेको छ
famous castle of the Nagoya.
साइला, ठिकै छैन होइन?
बल्ल हजुर बल्ल आज हिँड्नु पाएको छ यार।
800 मिटर हिँडेर आइयो त्यस। आजै बिहान मजाले हिँड्न पाइयो। लक नागोया सिटी, नेपालको जस्तै पुरा हिमाल देखिरहेको छ यहाँ चाहिँ, पहाड हिमाल दामी देख्दो रहेछ है भ्यू साइला। ओ साइला उता हिमाल हेरेर आउन झन् साइला, हिमाल हेरेर आउनु हिमाल। आम्मामा साँच्ची म त नेपालको जस्तो लाग्यो यार। आम्मा लुक स्वयम्भू आएर काठमाडौँ भ्यालीको फोटो खिचे जस्तो लाग्यो। यहाँबाट चाहिँ मान्छेहरू पुरा मर्निङ वाक पनि आउँदो रहेछ, रनिङ सनिङ गर्नु। क्यासलको पछाडिको एरिया पहिलाको। साइला क्यासल पनि हेरेर सक्यो। We're heading to down. ल फाइनल्ली एट तल झरियो। यो रुखमा चाहिँ जस कोरियन मुभीतिर जापानिज मुभीहरूतिर चाहिँ देखेको
साकुरा हो त यो साकुरा।
साकुरा खै यो चाहिँ साकुरा हो। जस दामी छ होइन साइला, कस्तो लाग्यो साकुरा?
साकुरा मुभी साकुरा फोटो ल।
ल अब जस फुलेको साकुरामा फोटो खिच्नु पाए पनि यो चाहिँ पुरा खिच्नु पऱ्यो। यस दामी छ पनि गऱ्यो यहाँ जापानिज चाहिँ यो साकुरा भन्छ होइन साइला। अहिले चाहिँ पक्का अलिकति ब्याड टाइमिङमा आइपुग्यो हामी चाहिँ, साकुरा सबै झरेको बेलामा। तर यो जति पनि यो रुखहरू चाहिँ जस दामी छ पातहरू चाहिँ।
होइन।
Heading to Kita Sports Center, walking freely. Hello, good morning from Japan, Nagoya City. अहिले चाहिँ हामी किता स्पोर्ट्स सेन्टरमा आइकिडो सेमिनार मिल्न जाँदैछौँ। हिँड्दा हिँड्दा जस जाडोमा ठिकै भइरहेछ। अल the way बाटोमा राम्रो राम्रो यो पात पनि फुल जस्तो देखिरहेछ, फुलहरू पनि राम्रो छ। जापान चाहिँ जस वर्ल्डकै one of the clean सिटीमा पर्छ। सिङ्गापुरभन्दा पनि वेदर चाहिँ एकदमै वान क्लिन पनि राम्रै छ। So far so good, not bad. अब चाहिँ दिउँसो भयो, बेलुका भइसकेपछि चाहिँ हामी चाहिँ टोकियो जाने हो, क्यानाडा एयरपोर्ट हुँदै। अगाडि चाहिँ साइला र साप हुनुहुन्छ, हामी चाहिँ तिनजना छौँ। त्यसपछि त्यो सियानकोमा चाहिँ जाने हामी। जापानको चाहिँ नागोया सिटीको मेन बजार भन्दा हुँदो रहेछ, ठ्याक्कै मलाई चाहिँ थाहा भएन कुन नाम हो त। See you later. ए ल, साब र साइला चाहिँ आउँदैछ।
ठिक छ है।
ए साब, अघि बिहान निकाल्नु पर्ने रहेछ।
ए
साइला हिँड्ने ठिकै छ?
यहाँ हिँडेर खुट्टा हिँडेर कान्छा औँला छ कि छैन भइसक्यो।
सक्स कस्तो थियो अरे?
यहाँ त्यो सम्म रहेछ नि त फेरि, त्यो सम्म भएर समुद्र सम्म भएपछि धेरै विकास हुने भयो नि अनि होइन।
हो नि। अनि यो पात पनि पुरा फुल जस्तै छ त यार।
त्यही त नि, यहाँ गएर नि रुख नै फुल जस्तो रहेछ अनि साग गर्दा नि हेर्नु खासै वा असम्म नि होइन, टिकेर नै देख्यो सागहरू। यो साग त भरे आएर यार चिमटा जानुपर्छ कि हो साग हेर्नु नि त्यहाँ कस्तो दामी यार, चिसोमा त्यो साग चिसोमा फल्छ नि त।
ल जापानको अनि माटो चाहिँ राम्रो रहेछ कि यहाँ। हो नि, लेकतिरको राम्रो हुन्छ नि त।
यहाँ सरी चिसोमा यस्तो साग खान्छु यो छुट्टी भित्र यस्तो साग खान्छु नयाँ रायो साग क्या मनपर्छ रायो साग क्या सुँगुर मासुसँग, रायो साग क्या सुँगुर मासुसँग। विकास ओ जी अरे हाम्रो नेपाली स्टाइलले यहाँ यो जापानमा क्या नेपाली स्टाइलले सुँगुर मासु यो रायो साग बनाउँछ भने कति मिठो हुन्छ होला चिसो ठाउँमा?
खाने ल दामी हुन्छ नि नेपालको लेकतिर।
यो चिसोमा कति मिठो हुन्छ होला?
तिमी त्यो बिफमा मिसाउने भन नि तिमी पनि विकास।
म बिफमा मिसाउने हो, साइला कोकमा, यता
पोकमा भन्दा बिफमा अलिक मिठो हुन्छ होला।
सापको चाहिँ दुइटै चल्छ फेरि नि।
बिफमा साग कहिले मिसाउनु कसम भयो दामी यार, चिसो ठाउँमा अर्ग्यानिक साग दामी दामी। यहाँ त पक्कै सुँगुरहरू पनि अर्ग्यानिक पाउँछ होला होइन सागमा त होइन। नेपालभन्दा 3 गुणा भन्दा 3 गुणा ठुलो रहेछ। अनि यस्तो मन विकास गरेपछि कहाँ त
को तलपट्टि मान्छे
सिन चाहिँ हरियो देख्दो रहेछ जापान।
तल
सालो हिँड्दा हिँड्दै शेष पऱ्यो त हौ।
हजुर आयो हिँड्ने होइन भयो त ज्यार
ल हरियो छ यार। ल फिल्म सुटिङ गर्नु साप तल जाउँ होला,
तल हिँड्नु आउनु र खानदान पनि कहाँ खास
जाउँ जाउँ।
हाम्रो डोजै त हो, डोजो पनि
ल सिङ्गापुर के अरे नागोयाको यो रिभर, यतापट्टि चाहिँ आउटलेट अस्ति हामी गएको थियो। साइला शेष भएपछि यहाँ साइला बहादुर ठिक छ?
हिँड्दा हिँड्दा ज्यार ब्याग साह्रै बोक्नु प्याक गर्नु पऱ्यो अब
How are you? अब गएर खानुपर्छ नुडल्स सुप छ्याप पलाएर।
खाना
नुडल्स सुप खाएपछि मात्रै बल्ल बल आउँछ क्या।
यो नाला रहेछ कि यहाँ त पानी रहेछ कि नाला रहेछ
अब गएर फेरि खेल्न पऱ्यो आइकिडो होइन।
खोज्नु त हिजो घर नि हेर्न
नाला त कहाँ यो समुद्रसँग जोइन हुने खोला के खोला थियो यार, नाम बिर्स्यो, गोल्फको के खोला थियो यार। टक्क हरियो रहेछ यहाँ चाहिँ गोल्फ खेल्ने ठाउँ। यहाँको ब्रिज चाहिँ प्रायः सबै खोला खोला पाएको हुँदो रहेछ। साइला साह्रै बोरिङ भयो क्या हो ज्यार, साह्रै बोरिङ भयो क्या।
बोर्नु हो क्या त्यहाँ कति लामो कति यहाँनिर अलिक 7-8 केजी होला
बहिनीले त्यत्रो रातो झोला दिएर चाहिँ बोक्दैन नि कहाँ हुन्छ नि।
बोकेको हिँडेन।
ल बहिनीले खासमा साइलालाई दुःख नहोस् भनेर झोला दिएको बहिनी, साइलालाई मन परेन रे। अब यस्तै छ अब के गर्नु, साइला यहाँ स्टाइलिस भएर हिँडेछ नि।
घी हो, घी र पार्सल छ, घी छ 3-4 केजीको।
ल
फलामहरू पनि कस्तो दामी हेर्नु, पुरै फलाम हाल्नु के नलागेको
गोल्फ चाहिँ राम्रो रहेछ, दुइटा रहेछ, एउटा पारी एउटा पारी।
दुईवटा खोला रहेछ होइन,
के खोला हौ त्यो नाम बिर्सेँ मैले।
खोलाको बिचमा गल्फ कोर्स फेरि दुईतिर, त्यो पुल लामो भइसक्यो
पुल लामो डेन्जर लामो रहेछ।
एक्स्ट्रा। आँट्छ त नि,
म त खान छ, म त खान जाऊँ, अरू ठाउँ जाने हो।
खाऊ न अलिकति।
यहाँ जान्छु कि साइलो, तपाईँ खाएर आउनुहोस्, हामी यता Yes, finally we at sports center.
अलिकति खाऊ न।
साला हिँड्दा हिँड्दा शेष पऱ्यो होइन साइला,
यही हो जी। अनि कहाँतिर ल्यायो त नि?
होइन हिँड्दा हिँड्दा शेष पऱ्यो साइला।
यो होइन स्पोर्ट्स सेन्टर?
ल खतरा छ आज यार। म साइला बलियो भनेको साइला नरहेछ यार।
यहाँ यत्रो भारी बोकेर,
ल
यत्रो भारी बोकेर यहाँ जुत्ता चप्पल लगायो, चप्पल लगायो यहाँ झापा
हामी त झन् चप्पल लगाएर हिँड्छ। लुक लुक साइला जस साइलालाई thank you Saila यार। साइलाले चप्पल नल्याए भए मेरो यहाँ खुट्टा कान्छी आउनु दुखेर बिजोक भएको छ। ल
यिनीहरू खेलिहाल्छ।
भर्खरै सकियो क्लास आइकिडोको चाहिँ। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने अब हामी उता हाजिमा के अरे ट्रेन स्टेसन चढेर होटलबाट ब्याक भएर जाने। माछा त यो सिन चाहिँ राम्रो जाने छ, बेला बेला भए झन् राम्रो देख्छ होला सिन के साहब।
हजुर ए अँ, त्यो रुख सबै फुल फुल्छ होला नि त।
त्यही त नि। साइला के साह्रो ढिलो भयो यार? What happened Saila? Come on.
Weight त हेर्नु समस्या लास्ट भयो त।
होइन मेरो 18 केजी छ साहब, साइला पनि 18 छ, 4 केजी हुन्छ त्यहाँ चाहिँ।